कुखुराको मासुको पैसा कति भनेको दसैँ पछि बनाएको।
वेट आँखाबारी खुर्सानी खतरा चमाइदिनु भयो त दाइ यहाँ। यता।
माछा हान्ने अनि ढुङ्गा जालमाथि ट्याक्कै चढ्ने अनि ढुङ्गा सार्लक्क
तरिका नि भयो।
हलाउने रहेछ कि।
हेलो साथीहरू, जोरले नमस्ते मेरो युट्युब च्यानलमा। म चाहिँ एकदम सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ भनेर आशा छु है। हामी चाहिँ आज है चैतेबाट निरन्तर उर्दी गरिरहेको, 4-5 चोटि गरिसक्यो उर्दी है। कुलो खेतको बनाएको छ, खोलाले बगाएको छ गरेर है। दुःख गरेको बाबत हामी आज पार्टी खान जाँदैछौँ। भोज यो खसी काटेर खान जाँदैछौँ। खसी चाहिँ विशाल कति किलो छ यो?
सानो गाडीमा हालिदियो होला।
ए कति धार्ने छ?
7-8 हाल्ने छ।
7-8 हान्छ है। आज चाहिँ प्योर खसी परेछ ल, खसी नै हो ल, मुडुले खसी ल।
पुग्न पुग्छ धार्मिक।
7 हान त स्योर हो दिदी। यहाँ चाहिँ भुटा पकाउने रेडी, भुटा पकाउने, यसमा पानी तताउने ट्याक्क ल।
अस्ति म आउँदाखेरि दुर्गा लगाएर
ओ दिदी,
दाउरा साउरा खोज्नु परेन पहिला।
ओ दिदी, ओ दिदी, दाउरा लिएर आउने रे।
आगो कता बाख्रा ल्याउने अहिले भने?
दाउरा भने काम फेरि के छ मामाले।
दाउरा ल्याएर आगो फर्काउनु पहिला।
ल हो त नि, ल आइएन है।
कोही दाउरा हटाएर चाङमा छ।
ए दाउरा यता म लिएर आउँछु ल दाउरा। दाउरा पानी तताउनु पऱ्यो नि त।
पहिले काटेर राखिदिन्छ तैँले दाउरा।
यो यता दाइहरूको कहाँ यही हो।
अलि मुढा खाने ल्याउनु पर्छ नि दुई तिनवटा
अनि सानो सानो छिटो हुन्छ नि त।
मुढा खाने हुन्थ्यो कि।
होइन, कोइला लिएर आउनु पऱ्यो क्या अलिकति।
ए ढिलै हुँदैन, मेरो त अलि बेसी नै हाल्यो। यो त भोलि आउँछ फेरि।
ठुलो बनाएको फेरि अहिलेको बनाउने होला नि होइन?
सानो
बनाउने नि।
बल्न एकछिन अलिकति छोएपछि त हुन्छ। खुल्ला गर्दा गयो।
त्यही निवेदन लेखेको है तिनीहरू दुईजनाले के के भन्ने पैसा निवेदन हो कि
ए अँ, त्यो बा उसको जालीको लागि
मुढा नि हाल्नु के।
मुढा अलि हाल्ने।
ल आगो चाहिँ बलियो ल।
बल्ल रहेछ ल।
ल वर्ष दिन दुःख गरेर आज चाहिँ मजाले भोज सोस मनाइयो।
म चाहिँ त्यो झिका हो त्यो हाल।
अझै पुगेन त्यो क्याप्रे गयो, त्यो क्याप्रे
हो त हाल हो त्यो।
उर्दी भएछ है साथीहरू हामीले आज। ए काँस फुलेर त्यो सेतो सेतो सबै काँस।
ल भयो। ढुङ्गा हाल्नु त भएको छ अरे मनहरी मामा मऱ्यो भन्नु फेरि खसी त खतराकै भयो नि।
हो त नि, त्यही त नि। होइन मतलब त्यो सर्न सक्छ नि त।
खसी त
होइन, दाइको नि सिक्ने घर जोतिदिने हो नि फेरि हलको
दाइले राखेको भयो।
ल है यहाँ चाहिँ टक्क विशाल सरले आन्द्रा भुट्दैछौँ।
लिएर गएर। अँ, सिक्किममा
ए आन्द्रा भुटिएन पहिला?
आन्द्रा भुटेर नि पड्केर नि मासु हालेको।
ए म उता हिसाब किताबतिर बिजी भएर
त्यो रगत किन के मुछाइ भयो त नि पहिले।
अलिकति त निकालिदिनु बिचरा, जति पर्ला पर्ला भागमा
पाक्ने पाक्ने बेला भएछ ल।
अँ त नि निकालिदिनु पऱ्यो नि।
भागमा जति पर्ला पर्ला निकालिदिनु।
भागमा जति जति पर्छ त्यति।
उता खुर्सानी त हरियो खान्छ होला न त्यहीँ बिचरा ल्याइदिएछ त पखालेर आलु।
त्यही एक ठाउँ
राधाले अहिलेसम्म
यता चाहिँ भाग। ए भेना माछा ढिला छ नि क्या? हाँ भेना?
दाइले दिनुभयो पैसा अनि
साबु त्यति त्यति भागमा के जोइरहने भनेर।
त्यसले त फोन गरेको गरै नगराएर त
ल उर्दी बस टट्ट
बिचरा पैसा त दाइले आफूले हालेर पठाएको, हामीतिर पो उठायो त।
होला।
धन्न पलाडी हालेर पानी चलेर
हाल्ने कि बिस्तारै।
नाचिनु न।
होइन, गोली गोलिरहोस् क्या।
ढुक्क लाग्यो, ढुक्क बिस्तार आनन्दले पकाइरहने कि
यसले चाहिँ धेरै खुर्सानी धेरै छ कि।
हालिदिनु हुन्थ्यो नि त।
एउटा आफू कसले फाल्थ्यो हाम्रो
दबेला।
मैले काटेर हालिदिएँ त्यो भुटुवा।
काइँलाले हो नि त। एउटा चाहिँ फाल्थ्यो भनेर प्लेयर पोलेर खाएको।
होइन, मैले काटेर हालिदिएको, त्यसले धेरै देखाएको थिएनन्।
गरौँ नि त।
आँखा फुटाएर फ्याट्टै हालिदिएको मैले।
राजेन्द्र नानी भयो, राजेन्द्र नानी भयो नि त, नत्र किन अघि नै त्यहाँ हामीसँग छलफल गर्नुपर्छ नि त ती पनि।
हो,
अब म त साउलो भर्न जान्छु, म त पैसा ल्याएर खान्छु भनेर अनि गयो हो त। जा भन्नेमा नि हामीले के भन्नु त नि, जान्छु जान्छु
अनि तपाईँहरूले त्यता भन्नु पर्दैन त।
भन्नु भने त नि।
होइन त्यसरी
पाकेको विशाल सर? ल
हजुर नुन लागेको छैन ठुलो? ठिकै भएको छ है।
कति दिनु पर्यो अब?
त्यहाँ हजार भएको होइन?
त्यो मासु कसको के?
मासु त्यहाँ दुई भाग।
सोन्नी न सोन्नी उठाइदिनु राधा दिदीको।
राधाको।
हिसाब अहिले बुझाइदिनु तपाईँलाई।
त्यसरी बसेर म एकछिनमा खाएर नि भ्याएर
भुटा चाहिँ पाकिसकेको छ, यस्तो दामी बनाएछ नि त विशाल सरले त।
अब 250 दिनु पर्यो होला।
पकाउनु पर्यो नि त, राजाहरूलाई मिठो खुवाइदिनु पर्यो।
बुझेको पैसा मैले 90,000 रुपियाँ।
18 गर नि त मामा।
भुटुवा लान्छु क्या पैसा म यही दिन्छु।
भइहाल्यो नि त।
120 रुपियाँ म दिन्छु भनिराखेको छु त मासुको।
अनि तपाईँहरू पुगेन नि त।
म नि 35 35 दिनुहोस् है, गाममै लेखेर राख्नु।
35 आउने भन्नु न।
35 लेख न आउँछ।
त्यति पुग्छ मामा।
एक कुन्टाडो त पुग्ला नि।
घरमा नभएर त मैले लिएर आएको, नत्र उति नै दिने।
विशाल घाटा ल्याउँ ल।
घटाउनु पर्यो जम्मै पैसा। अब कुमारको मामा नदिने,
2000 लिएर जाने भयो।
यहाँ त मासु पैसा कति दिन्छ त्यो त? अलिक
अब क्लियर त गर्नु पर्यो नि होइन बेला नि।
हुँदैन भन्ने क्या मौसममा ब्याज सिद्ध त 5 रुपियाँ दिन्छ भने मात्रै हुन्छ।
तोरणको मैले हालिदिन्छु, चोकबहादुरको ऊ विशाल भाटा आएको अरे, त्यो नि मै हालिदिन्छु र भोलि लिन्छु त्यहाँ। होइन आएको भने भोलि बिहान दिन्छन् उनले।
त्यो त
अलिक थोरै भएछ क्या भुटा मामाश्री है, अलिक थोरै भएछ क्या। बिहान बिहान हो ल, हामी त सुरु गऱ्यो है।
बिना लाग्यो।
10
यो एउटा कसको?
ल हामी त सुरु गऱ्यो ल।
पहिला खाने हो।
सानो नै हालिस् यो मासु।
मैले मासु उता लगेको
खान्छ खान्छौ।
ल सुरु गऱ्यो हामी त।
भुजा चिउरा के
मेरो त ओरिजिनल खाने चिउरा। म त दिने अरू
सबै एकै ठाउँमा हालेर खाने भनेको त ल जम्मै खाने।
खाने के कसो खाने? त्यहाँ मात्रै हो।
के खाने भने के? भाँडा हालेर बाँड्ने। खोइ, त त्यसो गर न त।
खाइसक्यो। एकै ठाउँमा उडाएर अस्ति जात हुन्छ अरे, कोही कसो कसो
केही पनि हुन्न, तैँले जे खान हुन्छ।
जे खाने नि हुन्छ तैँले।
खान हुन्छ तैँले।
नयाँ वर्ष मनाउँदाखेरि कस्तो झ्वालो बनाएको थियो।
ल चेस है भन्नु त। ल चेस, ल चेस।
भाँडोमा त मैले लटपटाएर दिइसकेको।
चेस।
मान्दा मात्रै अब यहीँ मान्नु लाउने। यहीँ खालि मान्नु लाउने अब।
आमा पार्टीले मार्छ कि? आमा नि आमा पार्टीले मार्न पठाउनु न। हामी त्यत्रो काम गऱ्यो अघि आमा पार्टी बसेको छ।
हामी यति
यता त ऊ पनि ढलेछ कि, ऊ बुटमा बाख्रा बुटमा परेछ कि।
यहीँ बसिहाल्ने कि?
यहाँ गर्नु 500 दिने 500। यो फिर्ता मेरो 65 भइसक्यो क्या।
यो हेर्नु न रिङ्गै छ।
माइल त आउनु पर्यो होला अगाडि।
आउनु अलि यता अगाडि।
ए आउनु माइल अलिकति आउनु। प्योर हो आउनु। बुढा। स्योर स्योर छैन।
ओइ भेनाजी, हिसाब र पिसाब क्लियर हुनुपर्छ है।
खानु खानु के हो आज नल्याएर भने।
अब त घर आएपछि त खानै पर्यो नि बुढो। विदेशमा त कति खाइन्थ्यो हामीले?
मामा तपाईँ चाहिँ रक्सी नखाने? ए किन त थोरै खानु भएको?
अलि बुढो मान्छे
त कति खाइयो खाइयो।
ए हो सही हो।
यति बोतलमा दिन्छ 7 रुपियाँ।
रक्सी चाहिँ आफू आफूले आफ्नो घरबाट आफू आफूले आफ्नो तरिकाले ल्याएर खाइयो।
अहिले हामीले 7 रुपियाँ 10 रुपियाँमा खान्थ्यौँ। यत्रै उमा के लङ्के त्यो यत्रो त 6 रुपियाँमा के अरे 2 रुपियाँमा आइदियो।
ल आमा टोलीले पनि निगर हान्न थाल्यो है।
आज त उग्र गरिछ।
आज उकालो चढ्दैन नि।
ओइ आँखाबारी खुर्सानी खतरा चबाइदिनु भयो त यहाँ।
म पनि चबाइ।
ल ल हस् हस्, लिनुहोस् लिनुहोस्।
सङ्लो सङ्लो पानी त के हो? सङ्लो सङ्लो रखे पानी सङ्लो हो कि यो भिन्दै देखिया।
850। 75 त।
यो अब बोतल नयाँ नि, त्यो बोतल पुरानो अनि धमेल देख्नु।
ल उर्दी भोज मजाले खानु है। अब त भ्याइयो यो वर्षलाई, अब अर्को वर्षमा ल।
तपाईँको 40।
अर्को वर्ष पनि खोला लग्यो भने फेरि यसरी भोज खानुपर्छ। कूलो लग्यो भने।
खाइसक्यो।
खाने।
गिलासको बिर्कोमा र टाइकीलाई गिलास भन्दा
जानु न अलिकति बुढा।
यहाँको एक बिर्को, त्यहाँको एक बिर्को, त्यहाँको एक बिर्को।
हुन्छ होइन?
धेरै खाने भयो त।
सबै खाँदा झन् धेरै हुने भयो।
40 सौमा त हुन्छ यो। तपाईँ रक्सी खान्न तिर न जानुभएको होइन के अरे? कनिका हालेको हेर्नु न, अलिकति च्याख्ला पुगेन भनेर। होइन कनिका होइन, टाइजनको चामल 4 मान जति हालिदिनु माइजूले।
अब खाने हो।
रक्सी बार्दा त तल बाहिर तल हिजो दुई भारी लिएर आएको बुटी।
कहाँ
भुटाइ चलेको।
हो पाइन्छ।
तिन धाराको बनाएन त्यो।
खसीको भुटा खानु त मजा आउँदो रहेछ त यार।
त्यो धारामाथि किन चढ्ने?
बाख्रा खानुभन्दा त।
यतै पाइन्छ।
ब्रोइलर खानुभन्दा, बाख्रा खानुभन्दा, भैँसी खानुभन्दा त मिठो हुँदो रहेछ।
तिन धारामा त पहिला त झन् कति धेरै थियो।
जोस बुङ्गु जति मिठो हुने फेरि।
त्यो रुखमा किन चढ्ने भनेर हो क्या। ती नाग पूजा गरेको दिनमा चाहिँ हुन्छ चढ्नलाई, अरू दिन हुँदैन। गर फाँड फुड
रक्सी चाहिँ आफू आफू खानु भन्थ्यो, मैले आधी बोतल लिएर आएको थिएँ।
नाग पूजा गरेको हुन्छ नि।
स्याट हाने जानुपर्छ, फेरि टाढा जान्छ, फेरि हिँडेर जानुपर्छ।
यो हाल्यो भनेर मैले पनि हालेँ ल्याएर।
राति अस्ति राति जाँदाखेरि एक किलो।
पराल।
म 8 बजे पुगेको।
कुकुर
एक्लै यता नि।
बेलुका 8 बजी हो।
बेलुका 8 बजे एक्लै।
भुजा त्यहाँ हालेर
मोबाइल बाल्न लाग्यो, मोबाइल
पोरी होइन र यहीँ।
माछा मार्दै थिएँ कि म त सिवालेरतिर।
ए, बगरमा
त्यहाँनिर।
परेँ म।
राति पनि पर्दो रहेछ।
ए खतरा।
प्योर लोकलको रक्सी खाना है साथीहरू।
मैले टोपर ढोरी लगाएको थिएँ कि यो त सानो तपाईँको टोपर जस्तो।
हाम्रो गाउँतिर आज चाहिँ उर्दी भोज है बेसीमै आएर गरेको।
आधी
तर पोहोर पैसा सैसा केही थिएन फेरि।
चार तावा भएको थियो कि तताउँदाखेरि।
मारेर रहेछ अहिले।
उत्तमको सुँगुरले होइन।
मुसेर खाएको थियो त्यो
च्याउ लगाइदिइहाल्यो अनि फेरि बेलुका च्याउ खोज्न
स्याउ खोज्दै हिँड्छ नि त।
मारेर आपत।
लैदिइहाल्यो के अरे।
तपाईँको पालि एक पालि के त के अरे ज्ञानीमाला गाममा लाने भनेर रको त यात्रामा खुवाउनु गाह्रो भयो।
एक रात।
म चाहिँ थिएन त्यतिखेर त।
हो।
अहिले
ज्ञानीमाला गाह्रो लगो हैरान भयो।
एउटा उत्तमको सुँगुर पनि काट्यौँ यहाँ, 3 पालि भयो यहाँ बधाएको।
माछा मार्ने स्टाइल।
यसरी तान्नुपर्छ क्या, त्यो बिस्तारै तान्ने होइन।
माछा मार्ने स्टाइल सिकाउँदैछौँ यता।
माछा हान्ने अनि ढुङ्गा जालमाथि ट्याक्कै चढ्ने अनि ढुङ्गा सार्लक्क पुरानो भएपछि त हिँडिहाल्छ।
हल्लाउने रहेछ कि।